हेलो एन्ड नमस्ते सबैलाई। अनि मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज त सेकुवा पोलाइ हुँदैछ हाम्रो चाहिँ। अनि यही पङ्खाबाट हावा गइरहेछ। अनि यहाँ मासु चाहिँ पुरै मरमसला हालेर केटाले रेडी गरिरहेछ। अनि यता ताईमा, यता अनि जालीमा। आज चाहिँ हाम्रो सेकुवा बब्बल हुनेछ। ल यस्तो चाहिँ सेकुवाको चाहिँ यो चाहिँ डिमान्डले बनाएको हो ट्याक्कसँगले। अहिले एकदम गर्मी मौसम छ, यो साउन महिनाको एकदम गर्मी। साउनमा अरूले चाहिँ मासु खाँदैन, तर हामी चाहिँ यसरी सेकुवा बनाएर खान्छौँ। हामी चाहिँ अब धर्म कर्म अलिक कम गर्ने भएछौँ कि, त्यही भएर मासु लु दामी बनाउने नि कुक भाइ, नत्र तिम्रो चमेटा उड्छ नि।
पर्फेक्ट।
भरे च्याट्ट सरप सरप खाने हो। हेर्दै पुरै खाउँ खाउँ भइरहेछ। हामी जम्मा 5 भाइ छौँ, 5 किलो ल्याएका छौँ, एक एक किलोको दरले खानुपर्ने छ।
ल है साथीहरू, म चाहिँ दामी तरिकाले ल सेकुवा खानुपर्छ ल केटा हो। आज कुक भाइलाई देखाउनु पर्छ खै। यता चाहिँ सेकुवा पोल्ने भाइ छ कि दामी तरिकाले पङ्खाको योमा चाहिँ हाम्रो
मेन हाम्रो सेफ भनेको यहाँ डिमान्ड हुनुहुन्छ यहीँ, किनभने भान्जाले सबै कुरा चाहिँ मसला घोल घोल सब रेडी गर्ने भनेको चाहिँ डिमान्ड भाइ हो भान्जो। ट्याक्कसँगले अब ट्रक्कसँगले खाने बेलामा चाहिँ अब चिसो चिसो अब के हुन्छ, नत्र लोकल थर्रा जे छ ट्याक्कै खाने हो। अनि हाम्रो सेको गर्ने भाइको चाहिँ अलिकति ज्यान अलिक ठुलो छ र नदेखाएको। त्यही त रेडी हुँदैछ। के भयो,
मजाले तात्यो भन्छ, फ्राइपिनले पकाइदिन्छ अलिअलि चेक गर्नुहुन्छ।
दामी हुने होइन। ल हाम्रो सेकुवा चाहिँ यसरी हुँदैछ। केहरू बत्ती अटोमेटिक। ल हाम्रो चाहिँ सेकुवा यस्तो हुँदैछ। यहाँ केटाले सेकुवा बनाउँदै धुवाँ चाहिँ उडिरहेछ, रातिको मामला हो, धुवाँ उड्दै भने सेकुवा बन्दैछ।
त्यही पर्यो।
ल हाम्रो सेकुवा चाहिँ लगभग यसरी भयो।
त्यो होइन, यो रोनी पऱ्यो क्या। तैँले भनेकै यो रोनाल्डोसँग पहिले खेल्दैन थियो म्यान्चेस्टर युनाइटेडमा।
अनि यहाँ यसरी पाक्दैछ।
मैले स्पेनको हो त्यो पनि।
यो चाहिँ अर्ग्यानिक हो, हामीले आफैले घरमा बनाउँदै गरेको।
स्पेनको होइन, इङ्ल्यान्डको।
ए इङ्ल्यान्डको।
यसरी हुँदैछ
मैले स्पिन गरिदिएपछि परिहाल्छ नि। कुन एप हो?
दामी पऱ्यो यार।
खै यसले के पो भन्थ्यो, एप कुन पो भन्थ्यो नि?
सेकुवा चाहिँ यसरी जालीमा यसरी।
यी फुटबल।
अनि यति छ अब मरमसला घोलेर राखेको।
अनलाइन हो।
अनि यो यस्तो अलिक कालो कालो भएको छ, क्रुम क्रुमवाला।
यो चाहिँ सुरुदेखि सुरुवात गर्नुपर्छ क्या।
यो चाहिँ पुरै रातो ताईवाला
सानो क्लबदेखि के ठुलो ठुलो भन्ने जस्तो।
यस्तो छ। धुवाँ चाहिँ बब्बा।
यो
ल अब फाइनली हुँदैछ।
गरिदिनु होला, सपोर्ट लिनु होला।
अब यहाँ प्रतापजीले चाहिँ यहाँ अन्तिम गर्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ लास्टको हो।
Thank you brother. यसरी नै लाइभलाई सपोर्ट गर्नुहोला, सेयर गरेर, डबल ट्याप गरेर, डबल ट्याप दिएर सपोर्ट गर्नुहोला है साथीहरू।
अनि यहाँ भाइले चाहिँ यता ल डिमान्ड डनले चाहिँ यहीँ अचार बनाउँदै हुनुहुन्छ। सेकोसँग ट्याक्कै खानुपर्ने हो।
सबै साथीलाई welcome welcome.
तर आज भान्जाले चाहिँ धेरै मिहिनेत गर्नु यस्तो पाराले हुँदैन त।
फलो गर्नुहोला लाइभलाई पनि, वाचलाई पनि, गेस्टलाई पनि फलो गर्नुहोला।
यहाँ अचार भइसकेको छ डिमान्डले बनाएको। अनि यहाँ रेडी हुँदैछ। बाहिर नगएको आफ्नै घरमा खाने
आफ्नै घरमै खाने भने जङ्गलमा भएकै।
छाड्नुभयो, ल आउनुहोस् त।
जङ्गलमा कुनै होटेलमा भएको भए कहाँबाट सामान जाने, हाम्रो यही घरमा नजिकै भएर चाहिँ।
नमस्ते महारानी साहिबा, welcome छ हजुरलाई, सानो लाइभमा स्वागत छ, आइहाल्नुहोस् त, निम्तो छ हजुरलाई।
गर्मी धेरै छ। अचार रेडी भइसकेको छ। चप चप चोप्दै खाने हो।
कल्याण कलेक्सन, ल आउनुहोस् हजुर, हजुरलाई पनि इन्भाइट छ।
यसरी बन्ने हुँदैछ।
सबै साथीलाई welcome.
ल हाम्रो चाहिँ हाम्रो केटाहरूले जस धेरै दुःख मिहिनेत गरिदिनु भएको छ अहिलेसम्म।
आइज यता अलिकति तिम्रो यहाँ लाइट बलिरहेको ए भित्र
अहिले भनेको चाहिँ कति बज्यो? अहिले चाहिँ ट्याक्कैसँगले कति ठ्याक्कै 11 बज्यो।
एउटा मुढा जस्तो ल्याऊ।
अनि यहाँ हामी चाहिँ सेको बनाएर चाहिँ हाम्रो यो भान्जाहरूले चाहिँ भान्जा ज्वाइँहरूले दाईहरूले बनाउनु भयो। म चाहिँ मालिक जस्तो केही काम गरिनँ। यहाँ मेन विशेष भनेको यहाँ मोटे छ हाम्रो भाइ। अनि हाम्रो सेको चाहिँ यस्तै छ। अब हाम्रो अब अलिक यी दुई तिन थरीको छ।
केक त अब बजाउनै पर्यो नि, सुकाउने भयो नि। 100 बच्चा
अब बिस्तारै गफ गर्दा भोलि दिनभरि सुत्ने हो नि। ल
कति बज्छ बज्छ।
के भन्छ, मद्यपान स्वास्थ्यको हानिकारक भए पनि जस आज खाइँदैछ, किनभने मतवाली पऱ्यो त्यही भएर। अब यहाँ कतिपयहरू चाहिँ खुसी होला, कति दुखी होला, र पनि अब यस्तै छ।
यस्तो गरौँ न,
यहाँ एकजना बस, यहाँ एकजना बस, एकजना उता।
भयो।
ल हामी चाहिँ ठ्याक्कै 6 जना छौँ।
आइसक्यो नि हो।
एउटा त्यो तिनजनाको उयो चटनी उयो गर।
यहाँ हाम्रो दिवस दाई, यहाँ जितेन भाइ, यहाँ डिमान्ड,
ए हुन्छ।
होइन,
ए अचार
यहाँ आन्जन, यहाँ प्रताप ज्वाइँ
अचार तिनजनाले
खाँदैन होला छु।
हुनुहुन्छ। अब म चाहिँ यहाँ हामी चाहिँ 5 किलो
दारू छिको के हुन्छ त अनि?
ए
दारू पो खाँदैन त अनि।
सुँगुरको मासु सेकुवा बनाएर खाँदैछौँ।
अलिकति आइज भनिस्। त्यो पूजाले पनि छेल्ने रहेछ। हामीहरू यता तिनजना, उता तिनजना उयो अचारमा उयो गर्नु।
अनि यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छौँ है। यहाँ 3जना चाहिँ के भन्छ लोकल, हामी 2जना चाहिँ यो अर्कै लोकल।
अर्को पनि पानी थियो नि लिएर आउनु नि त।
अनि हाम्रो ज्वाइँ साहब चाहिँ खानुहुन्न, उहाँको चाहिँ यो खालको लोकल।
चाहिँदैन त्यति।
अर्ग्यानिक।
ओ यो ज्वाइँले त उयो सिसाको गिलास ल्याइदिनु हो, यो चिसो खाने त हो।
हुन्छ सिसाको गिलासमा देखाएर।
पका म सिसा।
तितो सुरुमा खान्छ, लास्टमा तितो खान सकिँदैन त।
ल चेस गर्नु है साथी, चेस। ल ल सबैजना एक ठाउँ बस्ने चेस। अब के चेस गर्ने आफ्नो आफ्नो किसिमले।
यतिकै आफ्नो।
हामी तोङबा चेस।
ल सबैले ल आफ्नो आफ्नो किसिमको।
ल ल आफ्नो आफ्नो किसिमको कुरा।
ल अब
ल
ल है ल है।
ल
ल चेस।
ल
ल
फेरि खैरेले त धुलै खाइहाल्छ
यो कुकुरलाई खेदा उता चुलोको खाइहाल्ला है फेरि।
होइन होइन, त्यो चाहिँ टच नगर्नु, अन्तिममा गरौँ न त।
त्यो उताको हड्डी खाइहाल्छ है कुकुरले हौ चुलाको।
त्यहाँ त छोपेको छ नि।
ए अझै चम्ची चाहिने रहेछ त।
चम्ची लिएर आउँदा चम्ची।
यसो नगरे त
ला हल्लियो यो कुकुरले हलाइदियो म्याकुरी।
खुट्टामा पनि हान्ने रहेछ।
ए चलो चलो, त्यो चाहिँ नि गर्मी लाग्छ, यस्तो यस्तो फर्काउँ है चारैतिर।
कस्तो छ, दामी छ केटा?
दामी यो मतलब हुँदैन, यो अचारले चाहिँ दामी गर्छ। डिमान्डले अझ यति मिहिनेत गरेको छ नि, भनौँ न कमसेकम 1000 रुपियाँ तिर्दा पनि मन खुस होस् न, रमाओस् न कमसेकम। लु खाइयो, बजारभन्दा त यो धेरै राम्रो हो नि,
अर्ग्यानिक
अर्ग्यानिक त धेरै राम्रो नि।
भने अर्ग्यानिक मसला गइहाल्छ।
अनि ठिक छ नि। ल यहीँबाट मेरो चाहिँ यस्तैबाट आयो। ल साथी हो, अचार चुप्पा चुप्पा।
अचारले चाहिँ टेस्ट दिने रहेछ हौ।
अनि अचार त मेन त टेस्ट त सो।
अचार त कडा बनाएछ त भाइ।
कडक दामी छ
अचारै हुनु पर्यो नि त कडक। अचार कडा भएन भने त कहाँ सकिन्छ त।
अचार, दामी छ हौ।
ओभर दामी। यसमा यहाँ झन् भोटो मसला नि, भोटो मास, बदाम, फर्सीको अनि उयो बिहाँ यहाँ दामी हो।
कालो रहेछ सेफ हो नि त। एक वर्षको एक्सपिरियन्स भन्नु होला नि अब सेकुवाको।
यहाँ अझै पिनट हाल्नु पर्छ।
त्यसो खान्छ भने खान्छ एक गिलास।
पिनट भयो भने त अनि फेरि सकिगयो नि।
पिनट त दामी हुन्छ।
अनि फेरि यहाँ यत्रो त साँधेर यसलाई त एक आरी बनाएर खाँदाखेरि त
भिडियो बनाएर यसो मनोरञ्जन मात्रै हो। अब हाम्रो म पनि युट्युब च्यानलबाट पैसा कमाउँछ साथी हो, म यसरी नै पार्टी खेलाउँछु। तर कहिले कमाइ हुन्छ त्यो थाहा छैन। भर्खर 500 जना छ सब्सक्राइबर, त्यो पनि हामी जस्तो आलुको भिडियो के चल्छ र।
नातिले हेरोस् न बाजुले के खायो भनेर।
त्यही मरेर गए पनि यसो हेर्छ भन्ने मात्रै हो।
त्यो चाहिँ हो।
यसरी खानुपर्छ क्या ट्याक्कसँगले।
पछि नै है
ए
हाम्रो बुढोहरू भन्छ होला नि,
हाम्रो बुढोहरूले मोज गरेको हे।
अनि हामीले अहिले सिकाउँछ खर्च नगर केटा भन्दै भन्दै भन्छ होला नि।
हो।
मैले फिक्स
ल यो चाहिँ ठुलो पिस, त्यो दिवा चाहिँ एकदम मुखमा नआट्ने भएर होला नि यत्रो उयो।
4-5-6 लाख खर्च गरेर
सानो बनाएको।
ल म चाहिँ यसरी हाल्दा।
अझै पनि लास्टमा मिलेको छैन क्या के आउँछ झन् त्यसो धोका दियो भने।
ल।
राई लिम्बुले भनेको सुँगुर नै खान्छ क्या होइन?
ल हाम्रो चाहिँ फाइनली भयो। अब चाहिँ हाम्रो यो खाइ नसकेको यो चाहिँ भोलि हो, स्प्राइट चिसो अचार।
होइन नि, खान्छ नि। कसले खान्छ?
होइन होइन, म चाहिँ भयो।
भोलि भ्याउँदैन त्यस्तो दिन, खालि आउँदैन। सुइँ काममा जाँदाखेरि टक्क एकछिन छिर्ने, खोल्ने फ्रिज, दुई तिन हान्ने जाने आफ्नो।
अब यो चाहिँ भोलि हो, म चाहिँ भयो। लु खाऊ है केटा, खाऊ।
यहाँ पाला बसेको
इनफ भएन भएन म त इनफ भयो त।
भयो नि, बिस्तारै हान्नुपर्छ क्या।
लु खाऊ है। म चाहिँ म त अचार
कति त्यो
5 मिनट
बाँकी छ, दामी सेको छ।
भन्नु मिल्दैन।
स्प्यारो
होइन त, म चाहिँ अहिले त लम्कु टाइप सी हो।
आइफोन टाइप सी हुन्छ हौ त्यहाँ।
टाइप सी हुन्छ ए यो खालको खोइ कृपया मलाई
ल यो चाहिँ सकिएन।
हालिहाल्यो त
दिनुहोस्।
ल यति भन्दा यो भिडियो यहीँ राख्न चाहन्छु।
तर चार्ज हुँदैन होला है, बिग्रेको जस्तो लाग्यो। हामी ट्राई गर्दा पनि छ त नि।
Bye bye.